यहाँहरूलाई हार्दिक स्वागत छ। पुनः हामी अर्को भिडियोमा आइसकेका छौँ। हजुरहरूमाझ आज नक्कली मह व्यापारीहरू हुन्छन्, त्यस्ता व्यापारीहरूलाई हामीले कसरी चिन्ने र कुन नक्कली मह हो र कुन सक्कली मह हो त्यो चाहिँ हजुरले विशेष ढङ्गबाट छुट्याउनुपर्छ। जुन हजुरले मह किन्दै हुनुहुन्छ कस्तो खालको मह हो त्यो, नक्कली हो वा सक्कली हो भन्ने छुट्याउने एउटा महत्त्वपूर्ण आधार छ। त्यो आज म हजुरका लागि खुलासा गर्दैछु। जुन हजुर जस्तो मह किनेर खाने व्यक्ति हुनुहुन्छ, आफै मह मौरी पाल्न सम्भव रहेन, विभिन्न कारणहरूले सम्भव रहेन, तर मह किनेर खान्छु भन्दाखेरि तपाईँले के खाइरहनु भएको छ? चिनी खाइरहनु, चिनीको घोल चाहिँ खाइरहनु भएको छ क्या। हजुरले खानु पर्थ्यो के? मौरीको मह, शुद्ध मौरीको मह खानु पर्थ्यो, तर के चिनीको घोल खाइरहनु भयो, जसले आफूले चिन्न नसक्नुको कारणले तपाईँले आज के खानुभएको छ? चिनीको घोल खाइरहनु भएको छ। तर त्यो कसरी उनीहरूले बनाउँछ त र तपाईँले के गरी छुट्याउने त, त्यो विषयमा हामी आज प्रश्न हुन चाहन्छौँ। सबभन्दा पहिला हजुरले सक्कली मह हो या नक्कली मह तपाईँले छुट्याउन सक्नुपर्छ। त्यसरी नक्कली, तैँले नक्कली मह ल्याइस् भन्न पनि मिल्दैन, तैँले एकदम सक्कली मह ल्याइस् भन्न पनि मिल्दैन। सबभन्दा पहिला हजुरले नक्कली मह हो कि सक्कली मह हो, नक्कली मह कस्तो हुन्छ र सक्कली मह कस्तो हुन्छ, यो चाहिँ प्रष्टसँग छुट्याउनुपर्छ। सबभन्दा पहिला मह देख्दाखेरि उस्तै उस्तै लाग्न सक्छ तपाईँलाई। झुक्क्याउने मान्छेले एक कुर्रा महमा दुई कुर्रा चिनीको चास्नी, चिनीको घोल मिसाउन सक्छ र त्यो भित्र के हाल्न सक्छ, महभित्रकै ती चाकाहरू, जुन महसहितको चाका हालिदिन्छ, तपाईँलाई चाख्ने बेलामा के दिन्छ, त्यो मौरीको चाका दिन्छ। तपाईँलाई लाग्छ वाह भन्नुहुन्छ, तर तपाईँलाई फसाउँछ। सबभन्दा पहिला हजुरले मह किन्नुभन्दा पहिला महको व्यापारी कस्तो खालको हो त्यो छुट्याउनुपर्छ। दुई नम्बरी धन्दा गरेर हिँड्ने खालको हो कि होइन, तपाईँले वारीपारी नजिकै चिन्ने ठाउँको तर मह आफ्नो घरमा भएको व्यक्ति हो भनेदेखि असाध्यै सक्कली मह आउन सक्छ। तर त्यस्तो खालको मान्छे होइन जुन मौरीको व्यापार चाहिँ गर्ने तर उसँग कुनै पनि घार छैन र अघिल्लो घटनाहरू पनि उसले कस्तो खालको मह ल्यायो त्यस्तै खालको मह ल्याउँछ र बेच्छ भनेदेखि ऊ नक्कली व्यापारी हो। अब मान्छे त तपाईँले चिन्नुभयो, तर मह सक्कली पनि हुनसक्छ नि, उसले कहिलेकाहीँ त झुक्किएर सक्कली ल्याउन सक्छ नि। तर सक्कली मह चाहिँ तपाईँले कसरी चिन्ने त भन्दा सबैभन्दा पहिला तपाईँले मह खाइरहेको मान्छे हुन पर्यो। तपाईँले मह खाएको मान्छे हुनुहुन्न, तर पहिलोचोटि हो भने तपाईँले चिन्न पनि सक्नुहुन्न, थाहा पाउन पनि सक्नुहुन्न, उस्तै उस्तै लाग्छ। महको चाको हालिदिन्छ र तपाईँलाई चाख्ने बेलामा चाको दिन्छ, खाँदाखेरि ठ्याक्कै मह। सबभन्दा पहिला तपाईँले महलाई छुट्याउँदाखेरि चाख्नुहोस्, तपाईँले खाँदाखेरि मह अलिकति खिराउने खालको हुन्छ, चिनी खिराउने खालको हुँदैन, तर मह सक्कली मह खिराउने खालको हुन्छ। यो आधारबाट छुट्याउन सक्नुहुन्छ। र मौरीको महलाई तपाईँले पेपरमा राख्नुभयो, एउटा सक्कली पेपरमा, फोटोकपी पेपरमा राख्नुहोस्, त्यसपछि छुट्याउनुहोस्। त्यसमा मह हालिसकेपछि यदि तल्लो भाग भिजेको छैन, प्रष्ट भाग माथि देखिन्छ भनेदेखि त्यो सक्कली मह हो। अब अरू विभिन्न कारणहरू छन् मह छुट्याउने र तपाईँलाई नक्कली व्यापारी मान्छेले ल्याएर फसाइरहेको हुनसक्छ। उसले एक माना महमा दुई माना चिनीको घोल हालिदिन्छ र एक दुई टुक्रा के हालिदिन्छ, महको चाका हालिदिन्छ। तपाईँलाई चाख्ने बेलामा महको चाका दिन्छ, उसले बेच्छ तपाईँलाई झोल मह। चाका हाल्ने कि झोल मह भन्छ, तपाईँलाई ओहो यो चाकाभन्दा झोल पो राम्रो त भन्नुहुन्छ, तपाईँ त्यसमा फसिरहेको हुनुहुन्छ। अब त्यसमा नफस्नका लागि तपाईँले व्यापारी चिन्न पर्यो, कस्तो खालको व्यापारी हो। महको गिरो हुन्छन्, उनीहरूले 5000मा किनेर ल्याउँछन्, त्यसलाई 3000को बनाउँछन्। 1 किलो चिनीको चास्नी झोल बनाउँछन्, त्यो हालिदिन्छन् र एक दुईवटा हाल्छन्, एक दुईवटा महको चाकाहरू हालिदिन्छन्, जसले गर्दा तपाईँलाई फसाइरहेका छन्। र त्यस्ता फसाउने व्यापारीहरूबाट तपाईँ सजग हुन पर्यो। तपाईँले मह खाइराखेको हुन पर्यो, मह हो कि म चिनीको चास्नी हो, त्यो कुरा पनि थाहा पाउनु पर्यो। र यदि त्यो तपाईँलाई त्यसरी किन्ने पनि आर्थिक छैन भनेदेखि एक दुई घार मौरी तपाईँले आफैले पाल्नुहोस्, मुडे घार बनाउनुहोस्। एक दुई घार भइसकेपछि तपाईँले त्यही घारबाट तपाईँले छुट्याउनुहुन्छ। दुई चार घार भयो भनेदेखि तपाईँले एक वर्षका लागि बिहान बिहान एक एक चम्ची या दुई दुई चम्ची खानका लागि अवश्य पनि पुग्छ। र नक्कली मह व्यापारीदेखि तपाईँ सावधान हुनपर्छ। कुन मान्छे चाहिँ नक्कली हो र सक्कली हो छुट्याउन सक्नुपर्छ। र मह सबभन्दा तपाईँले त्यो मान्छे छुट्याउनु ठुलो कुरो भएन, तर मह चाहिँ भने तपाईँले 100% छुट्याउनुपर्छ। छुट्याउने आधार हामीले भनिसकेका छौँ। तपाईँले महको चाख्दाखेरि उसले ल्याएको नक्कली महको जुन तपाईँले ल्याएर महको चाको हुन्छ, त्यो डलडल्ला बनाएको त्यो चाको चाख्न दिन्छ, तपाईँले त्यो चाको चाख्ने होइन, त्यो महको चाको पनि चाख्नुहोस् हजुरले। र सँगसँगै के चाख्नुहोस्, त्यो झोल पनि चाख्नुहोस्, त्यसको स्वाद बीच केही समय चाख्नुहोस्, जिब्रोले थाहा पाउने गरी। जस्तो 5 मिनट अगाडि तपाईँले झोल चाख्नु भएको छ र 5 मिनटपछि त्यसको चाको चाख्नुहोस्, तपाईँले ठ्याक्कै छुट्याउनुहुन्छ नक्कली हो कि सक्कली हो भन्ने कुरा। अब तपाईँले विशेष रूपमा यो ढङ्गबाट छुट्याउनुहोस् र मान्छेको व्यवहार हेर्नुहोस्, त्यसको चालचलन हेर्नुहोस्, कुन ढङ्गले बेचिरहेको छ र के भनिरहेको छ उसले। तपाईँलाई अन्त तपाईँलाई 1500 रुपियाँ पर्थ्यो भनेदेखि उसले 1000मा दिन्छु भने त्यो सायद तपाईँलाई नक्कली मह 100% नक्कली मह पनि हुनसक्छ है। व्यापारी चिन्नु भएको छैन, त्यो ढङ्गले भनिरहेको छ। तपाईँ व्यापारी चिन्नु भएको छ, उसको घरमा मौरी पनि छ भनेदेखि ऊ सक्कली पनि हुनसक्छ। अब त्यसैले गर्दा हजुरले यस्ता नक्कली व्यापारी मान्छेदेखि, नक्कली महदेखि सजग हुनपर्छ। यस्ता गिरोहहरू जति पनि हुन्छन् तपाईँलाई फसिरहेका हुन्छन्। उसले 1000मा किनेर ल्याउँछ एक माना मह, एक माना महमा 1 किलो चिनी चाहिँ चास्नी मिसाइदिएको हुनसक्छ र एक दुईटा दुई चारवटा ती महका टुक्राहरू मिसाउँछ, तपाईँलाई त्यसैबाट झुक्काइरहेको छ। त्यसैले गर्दा तपाईँ यो ढङ्गबाट नझुकिनुहोस्। हजुरहरू पनि मह खाने काम बहानामा तपाईँले के खाइरहनुहुन्छ, जुन चिनीको चास्नी खाइरहनु भएको छ। त्यसैले गर्दा तपाईँ यस्ता व्यापारीदेखि, यस्ता फटा मान्छेहरूदेखि र यस्तो महदेखि आजैबाट जोगिनुहोस्, जसले गर्दा तपाईँले के राख्न छ, स्वस्थ राख्ने काम गर्छ, फुर्तिलो काम राख्ने गर्छ। तपाईँले बरु त्यो मह खानुभन्दा त बरु नखाँदै बेस्ट भएन र? त्यस्तो नक्कली मह खानुहुन्छ भनेदेखि तपाईँलाई स्वास्थ्यलाई हानि गर्न सक्छ, अरू विभिन्न केमिकल पनि मिसाएको हुनसक्छ। त्यसैले गर्दा यस्ता फटाहरू, यस्ता नक्कली मह व्यापारीहरू र नक्कली महदेखि तपाईँ सावधान रहनुहोस्। जिन्दगी सधैँका लागि बदल्नुहोस्, जिन्दगी बदल्ने। तर तपाईँले अब मह छुट्याउने आधारहरू हामीले भनिसकेका छौँ। व्यापारी कस्तो खालको हो, कहाँको व्यापारी हो र उसको व्यवहार कस्तो छ, उसले भनेका कुराहरू कस्ता छन् र उसले अघिल्लो समय पनि कस्तो खालको मह ल्याउँथ्यो, यो आधारमा छुट्याउन सकियो। तपाईँले जुन नक्कली मह तपाईँले उसले दिएको चाख्न दिएको दुवै भाग चाख्नुहोस्, एउटा उसले दिएको चाको सहितको महको चाख्नुहोस् र 5 मिनटपछि के गर्नुहोस्, त्यो झोल पनि चाख्नुहोस्। त्यो बिचमा अन्तरमा, त्यो दुईको बिचको अन्तरको ग्यापले पनि तपाईँलाई के बनाउँछ, यो सक्कली मह हो, यो नक्कली मह हो भन्ने छुट्याउने आधार प्रष्ट दिन सक्छ। त्यसै गरी हजुरले तपाईँले एक दुई घार पाल्ने मान्छे, दुई चार घार पाल्ने मान्छे, चिनेको मान्छेबाट ल्याउनुहुन्छ भने त त्यो अवश्य पनि शुद्ध खालको मह छ, राम्रो मह छ। र अरू आधार पनि नक्कली व्यापारी, नक्कली मान्छेबाट मात्रै किन्ने तपाईँ फसिरहनु भएको पनि हुनसक्छ। त्यो नफस्नका लागि तपाईँले आफूले पनि दुई चार घार मह पाल्न सक्नुहुन्छ। मुढे घार बनाएर राख्नुहोस्। अब सिजन चेन्ज भयो, अब मौरीहरू एका एक छुट्टिने सम्भावना रहन्छ, त्यो तपाईँको घारमा पनि पस्ने सम्भावना रहन्छ। त्यसै गरी त्यो मात्रै होइन, तपाईँले मह किन्दाखेरि सही खालको मौरी पालन गरेको मान्छे हो भन्ने तपाईँले फाइन्ड आउट गर्नुहोस्, त्यसलाई छुट्याउनुहोस्। त्यसबाट पनि तपाईँले के गर्न सक्नुहुन्छ, मह किन्न सक्नुहुन्छ। र जो पाए त्यही नचिनेको अन्जानी मान्छे छ तर मह बेच्छु भनेर आइरहेको छ भने त्यो मान्छेदेखि पनि के हुनुहोस्, सजग हुनुहोस्। र तपाईँको जिन्दगी स्वस्थ रहनु भनेको संसारलाई स्वस्थ रहनु हो, देशलाई स्वस्थ रहनु हो। त्यसैले गर्दा तपाईँ नक्कली महदेखि र नक्कली मान्छेदेखि सजग रहनुहोस्। र तपाईँले आजदेखि एउटा घार, दुईटा घार, यदि मुढे घार जे घार छ तपाईँसँग त्यो घार सरसफाइ गर्नुहोस्, चिटिक्क बनाउनुहोस्, त्यसपछि राख्नुहोस्। तपाईँकामा पनि अब मौरी 100% आउँछ। त्यसैले गर्दा अरूसँग नक्कली मान्छे हो, नक्कली व्यापारी हो भनिराख्नुभन्दा हजुरले के गर्नुहोस्, आफै एक दुई घार राख्नुहोस्। त्यो भएपछि तपाईँलाई खाना आनन्दले पुग्छ। र नक्कली मान्छे र नक्कली मह नकिन्नुहोस्, बरु नक्कली मह किन्नुभन्दा तपाईँले नखानु बेस हुन्छ। त्यसैले तपाईँ पनि स्वस्थ रहनुहोस् भन्दै, नक्कली व्यापारीदेखि सावधान रहनुहोस् भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हजुरहरूमाझ छुट्न चाहन्छु। हस्त नमस्ते। हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। आगामी आउने दिनहरूमा नयाँ नयाँ भिडियो जान्न लागि कमेन्ट पनि गर्नुहोस्, कस्तो खालको भिडियो ल्याउँदा राम्रो हुन्छ हजुरले कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्। हस्त धन्यवाद।